समस्याको समाधान कसरी हुन्छ र जिम्मेदारी को हो?
समस्या के भइरहेछ, समस्या पनि अलिकति एक्सप्लेन गर्नु पऱ्यो। अहिले शिक्षा क्षेत्रमा चाहिँ यो नाकाबन्दीले धेरै नै प्रभाव पारेको छ। विद्यार्थीहरू राम्ररी स्कुल आउन पाइरहेको छैन। हामी आज पनि यो र्याली निकालिरहेको छ। आफ्नो स्कुलमा नपढिकन बाहिर आएर यहाँ यस्तो र्याली निकालेर सरकारलाई झकझगाइरहेछौँ कि सरकारका मान्छेहरू जो कोही पनि हुनुहुन्छ पोजिसनमा, उहाँलाई हामी भनिरहेका छौँ कि प्लिज यो हामी विद्यार्थीहरूको समस्या चाँडोभन्दा चाँडो, विद्यार्थीहरूको समस्या चाँडोभन्दा चाँडो समाधान गरिदिनु होला। हामीले धेरै समस्या भएका छौँ। हाम्रो गुरुहरू स्कुल आउन पाउनु भएको छैन। बिचमा पनि 15 दिन हुँदा हुनुपर्ने, 15 दिन बिदा हुनुपर्ने ठाउँमा हामीले यस वर्ष भूकम्पका बावजुद पनि एक महिना बिदा लियौँ। हामीले हाम्रो पढाइमा धेरै धेरै नै बाधा अर्चन आइरहेका छन्। हामीहरू एक ठाउँबाट अर्को ठाउँबाट जानको लागि पेट्रोलको पनि उत्तिकै समस्या रहेको छ र यसको लागि चाहिँ हाम्रो चाहिँ हामी विद्यार्थीहरूको चाहिँ सरकारले हेरिदिनु हुन अनि हार्दिक अनुरोध गर्दछौँ। कुर्सीमा मात्र बसेर हुँदैन, हामी सबै जनता, हामी आम नेपाली जनता साथसाथै विद्यार्थीहरूको माग पनि उहाँहरूले पुरा गर्न सक्नु।
स्पिक।
यो ब्लकेडले गर्दा।